Happy Mother's Day mummy. लिनु न त नि।
Thank you भने त।
त्यही त लिनु भनेको। सो हेलो एन्ड नमस्ते, I hope तपाईँहरू आराम सन्चै हुनुहुन्छ होला र म पनि फिट एन्ड फाइन छु। सो गाइस, सबैलाई ह्याप्पी मदर्स डे होइन। र आज भने हामी पनि मदर्स डे मनाउनु गइरहेको छु। सो के कस्तो हुन्छ होइन, यहाँ हाम्रो मम्मीहरू चाहिँ रेडी भइसक्यो। मेरो फुपू, मेरो मम्मी, कस्तो फिल भइरहेको तपाईँहरूलाई? फर you, तपाईँहरूको लागि यो गिफ्ट। ल बहिनी, मेरो बहिनीले चाहिँ होइन अब उ गर्नुलाई गइरहेको छ। त्यही टक्क ढोका बन्द गरिदिउँ अनि टक्कसँगले लाइट बालिदिउँ होइन। ल अब चाहिँ हाम्रो यहाँ बनिनु गइरहेको छ। मम्मी कस्तो फिल भइरहेको छ? ओके, ए हार न फेरि हाँसेको। यहाँ हाम्रो बहिनी चाहिँ अब यहाँनिर चाहिँ अब गर्नु खोजिरहेको छ। बिपना, तिम्रो फर्स्ट टाइम हो?
होइन, म पठाएको थिएन।
किन भन्दाखेरि मेरो बहिनीको चाहिँ अर्को थियो कि, यसको दिदी, अनि यो चाहिँ अब अर्को चाहिँ बाहिर छ, त्यस कारणले गर्दाखेरि आज यसलाई चान्स पाएको छ। केही नि गर्नु आउँदैन भन्छ।
टाढो भए पनि।
ल ल ल ल, छिटो छिटो गर्नु पऱ्यो तपाईँहरूलाई। ओ मम्मीलाई खुवाइदियो। के हो? दुध हो? ए हो र।
त्यही त हो त, कहाँ कहाँ गाडी भाडा।
त्यही हो, हाम्रो मम्मीलाई चाहिँ खुवाइदिइरहेछ। ए खानु खानु खानु, आजै हो खाने दिन।
यो खानुपर्छ क्या?
अलिकति भने नि खानु न। वाह, खानुपर्छ है, खानुपर्छ आजको दिनमा त। सो गाइज होइन, यहाँ चाहिँ हाम्रो मदर्स डे चलिरहेको छ। त्यो 2 सालपछि चाहिँ म यहाँनिर चाहिँ आएर यस्तो कुराहरू देख्न पाइरहेको छु। सो फिल गर्नु पाइरहेको छ होइन। अनि हाम्रो मम्मीहरू चाहिँ खाँदै हुनुहुन्छ होइन। के के ल्याइदियो बहिनीले? चुरा सुरा। यो चाहिँ मैले ल्याइदिएको हो मम्मी, यो मैले ल्याइदिएको तपाईँको लागि, किनभने तपाईँले खान्छ भनेर, बुझ्नुभयो नि। हाम्रो फुपूलाई पनि यहाँ खुवाइदिइराख्नु भएको छ हाम्रो बहिनीले। अनि बिपना, तिमीलाई कस्तो फिल भइरहेको आज मदर्स डेमा?
एकदम राम्रो भयो।
राम्रो खुसी लागिरहेको छ?
यस भन्नु।
ओ कुन हो त्यो पनि? टाइगर। टुबर ल्याउनु पर्थ्यो नि टाइगर। आमा, मम्मी तपाईँले खान्छ? सक्छ तपाईँले खानु?
ल मेरो मम्मीलाई।
ओ बिपनाले त के हो त? ए खोइ देखाउनु त राम्ररी। यसलाई के भन्छ? आमामा, बुके ल्याइदिएको रहेछ आमामा हाम्रो मम्मीलाई त। ल ल ल ल मम्मी राख्नु राख्नु। अब चाहिँ चिसो चिसो खाने होला होइन। त्यो अब हाम्रो चाहिँ यहाँनिर ठ्याक्क अलिकति घर अलिक कम्प्लिट भएन कि, अनि त्यही कारणले गर्दाखेरि यहाँ अहिले चाहिँ होइन पुरै फिक्स भएको छैन। सो त्यही हो। तपाईँ टिका लाउनुहुन्छ फुपू? टिका लगाउने मिले है?
त्यसो टिका फुपूलाई क्या, यसो टिका।
ए।
लाउनु हुँदैन। हो र? ए, उचालेले, उचालेले त सेतो टिका।
कहाँ? कहाँ भन्नु त? सो त्यही हो। सो हाम्रो बहिनीले चाहिँ यहाँनिर चाहिँ होइन यो दिइसक्यो भने अब मेरो पनि त पालो छ नि हो, म चाहिँ दिँदिनँ। आमामा के हो न, दिनु त परिहाल्छ नि। मैले पनि यहाँ राखेको छु कि स्पेसली मम्मीलाई दिनुको लागि होइन। सो गाइस, यो हो कि यो चाहिँ मैले पनि राखेको छु होइन दिनुको लागि। So mummy, specially for you mummy. ए यहाँ लगाउँदै पऱ्यो टिका लगाउनु। ओ अब कति पैसा दिने हो? छोरीले आमालाई दिनुपर्ने हो कि आमाले छोरीलाई दिनुपर्ने हो? ए बुवा पैसा पाएको त। फुलै फुलको बगैँचा। Happy Mother's Day mummy. Thank you भन्नु न। ए बा, लिनु न त नि।
Thank you भने त।
त्यही त लिनु भनेको। सो मदर्स डेको मम्मीलाई धेरै धेरै शुभकामना। यसरी नै हाँसी खुसी बस्नु होइन, छोराहरूलाई धेरै नकराउनु भन्दै हजुरसँग आशीर्वाद लिँदै होइन सक्यो। र मलाई चाहिँ फुल लगाउँदै हुनुहुन्छ मम्मीले। ए टिका पनि त लगाइदिनु होला नि मम्मी। त्यो पङ्खा लिएर आउनु, पङ्खा पुरै यहाँ गर्मी भइरहेको।
यो पङ्खा।
आशीर्वाद दिनु न। छिट्टै केटी लिएर आइज, छिट्टै केटी लिएर आइज।
ए आया।
यहाँ मम्मीलाई गाह्रो भएको छ।
हल्का हल्का छोरा, अनि चाँडै बिहे
ए, तपाईँ कस्तो फुपू, अब हाइटै बढ्दैन त, तपाईँ कहाँ कति बढ्नु त योभन्दा? योभन्दा अब कति छ? 5 फिट भइसकेपछि त भयो त। योभन्दा अर्को भयो भने धेरै बुढा देख्छ कि तपाईँहरू पनि।
श्रीराम भन्दा अर्कै छ।
कस्तो छ अरे?
तिरा मजाले अर्कै छ।
को म? अनि त अनि फुपूहरू के भन्न चाहनुहुन्छ यो भिडियो हेर्ने मान्छेहरूलाई? तपाईँहरू आज आमा खुवाउने औँसी होइन, यो भिडियो मार्फत तपाईँ उनीहरूलाई के भन्न चाहनुहुन्छ कि विदेशमा बस्ने, देश विदेशमा बस्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ, जो चाहिँ आफ्नो आमा बाउहरूसँग यस्तो मतलब मनाउनु पाउँदैन नि, उहाँहरूलाई तपाईँ के कस्तो सुझाव दिन चाहनुहुन्छ भन्नुहोस्, जनता जान्न चाहन्छ।
मलाई बोल्नु त आउँदैन के, मलाई बोल्नु त आउँदैन के।
नहीं, तू समझा नहीं।
ए हो र मम्मी तपाईँ भन्नु। हजुर
सन्तोष सुविधा बस्यो राम्रै होस् हामी त।
बसोस् राम्रो राम्रो होउन्।
यता यता हेरेर भन्नु न त,
परदेशमा हुने दाजु बहिनी दिदीभाइहरू छोराहरूलाई सबैलाई राम्रो होस्।
यता हेरेर। अँ ए सो गाइज होइन, त्यही हो, देश विदेशमा रहनु भएको हाम्रो सम्पूर्ण नेपाली दिदीभाइ तथा दाजुभाइहरू सबैलाई होइन, सबैलाई ह्याप्पी मदर्स डे होइन। अब त्यही हो, देश विदेशमा भइसकेपछि के कस्तो कन्डिसन हुन्छ भन्ने कुरा त होइन, सो बाहिर बस्नेहरूलाई नै थाहा हुन्छ होइन। र त्यही हो, हामीले पनि फाइनली मनाइसकेको छ मदर्स डे। अब खानापिना खाने हो होइन। मम्मीको लागि त्यस्तो खासै ठुलो उपहार त केही दिन सकेन, तर आफूले जति जे सकेको थियो त्यो चाहिँ हामीले दियो होइन।
2,000 years later.
तपाईँहरूलाई चाहिँ अब म यहाँ चाहिँ हाम्रो किचन देखाउनु गइरहेको छु होइन। पहिला सुरुमा चाहिँ हाम्रो घर, यो चाहिँ अपुनको घर हो। मेरो म बस्ने भनेको उता साइड रुममा त त्यहाँ दिदीहरू बसेर म चाहिँ भित्र बस्नुपर्ने स्थिति छ। अनि हाम्रो किचन भिआइपी के भन्नु खतरनाक हट त हाम्रो किचन, यहीँनिर चाहिँ खाना बनाउनु पर्छ होइन। गर्मीमा त झन् पसिना यस्तो आउँछ के भन्नु। र हामीहरू चाहिँ यतातिर साइडमा ग्यासमा बनाउँछु, किन भन्दाखेरि त्यतिखेर चाहिँ ग्यासमा जस्तो कि पानी सानीहरू पऱ्यो भने चाहिँ हामी ग्यासमा बनाउँछौँ, नत्र प्रायः हामीहरू चाहिँ यही हाम्रो अर्ग्यानिक चुलोमा हामी चाहिँ खानाहरू बनाउने काम यताउति होइन सबै हुन्छ। अब गाउँघर भएपछि त सो त्यस्तै हो होइन गाइजहरू। र तपाईँहरूलाई हाम्रो अब यतापट्टि मेरो होइन घरको केही मोमेन्टहरू देखाउँछु होइन। यो चाहिँ हाम्रो बाछा भयो होइन। अनि यो अब यो त बाख्रा साख्रा त भइ नै हाल्छ, मनाउने हाम्रो प्लेस भनेको चाहिँ यही हो। र मेरो गाई, मेरो मम्मीलाई पाल्नु मन लाग्ने एकदमै होइन, गाई चाहिँ यही हो होइन। सो त्यही भएर देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो खेत, यहाँदेखि तपाईँहरूले त्यो हाम्रो फुलबारी हो त्यो पनि। सो हाम्रो चाहिँ यही हो। अस्ति नै हामीहरू चाहिँ अनि अङ्कल र म, अङ्कल इन्डियामा बस्नुहुन्थ्यो कि, अनि अङ्कल चाहिँ यहाँनिर आउनु भएको थियो नि खेत फाट्दाखेरि यतापट्टिको धेरै भयो मलाई चाहियो भनेको थियो। अनि त्यहीमा कुरामा डिस्कस हुनुको कारणले खासै मैले भिडियो राम्रो बनाउनु पाएन। र ऊ त्यहाँ नजिक त्यो देख्नुभएको तपाईँले किल्लामा तपाईँहरूलाई देखाइदिन्छु होइन। ऊ त्यो देख्नु भएको त्यो किल्ला जुन छ त्यहाँसम्म चाहिँ मैले अङ्कलहरूलाई दियो होइन। र झगडा पनि भयो, केही छैन होइन। सो एउटा कुरा चाहिँ बुझ्नुपर्छ क्या होइन, पैसाभन्दा ठुलो कोही नहुँदो रहेछ कि, मतलब आफन्त दाजुभाइ भन्छ नि, मैले सुनेको थियो, न्युजमा देखेको थियो, तर स्वयं आफ्नोमा पनि हुँदो रहेछ भन्ने मलाई लाग्यो कि। अनि यता चाहिँ मेरो दिदीहरूको घर बनिरहेको छ। अनि यो चाहिँ हाम्रो टोइलेट हो, सानो तिनो इमर्जेन्सीमा बनाएको होइन, छत पनि सानो तिनो छ होइन। अनि यही हो हाम्रो चाहिँ दिदीहरूको अहिले घर बनाइरहेको, त्यस कारणले गर्दा उतो साइडको रुम चाहिँ मेरो हो। अनि दिदीहरूलाई उहाँ बस्नु दिएछ। अनि यो देउता कोठामा चाहिँ म बसिरहेको छु होइन। सो गाइस अनि यहाँ मेरो बहिनीले चाहिँ के रोपेछ थाहा तपाईँहरूलाई देखाउँछु। यो चाहिँ ड्रागन फ्रुट हो कि, यो चाहिँ ड्रागन फ्रुट हो। अनि यो चाहिँ मैले अस्ति नै होइन ऊ गरिदिएको हो कि, डिजाइन हानिदिएको यसको लागि होइन। फुलहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, बब्बाल छ, यस्तै छ। सो सबैलाई ह्याप्पी मदर्स डे होइन। अनि यही हो हाम्रो सानो सानो फ्यामिली होइन। अनि आज मदर्स डेमा तिमीलाई कस्तो फिल भयो त अनि?
एकदम राम्रो फिल भएको छ मलाई भनेर के, मलाई भाइरल गराइदिनु होला, मलाई भाइरल गराइदिनु होला।
ए कुचो लिएर भाइरल बन्ने रे फेरि। विदाउट मेहनतको, अहिलेको मान्छेहरू विदाउट मेहनतको होइन, स्ट्रगलको अनि भाइरल हुनु पर्यो अरे। स्ट्रगल गर्नु पर्यो नि होइन, जस्तो कि मैले गरिरहेको छु, म पनि छैन, त्यो पनि I'm be happy. किनकि होइन सफलता भनेपछि एकैचोटि पाउँदैन नि त मेरो बहिनी होइन। मेरो बहिनीले चाहिँ के बनाउँछ अरे तिमीले?
बुके।
बुके। यदि हजुरहरूलाई बुके चाहिएमा होइन अर्डर गर्नु होला होइन। म तपाईँहरूलाई त्यहाँनिर हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूलाई म लोकेसन दिन्छु होइन। तर यो लोकेसन चाहिँ ओन्ली फर श्रीखण्डेर, डाँडाटोल, वीरेन्द्र बजार, गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 4 को अन्डरभित्र मात्रै हामीहरू पुऱ्याउन सक्छौँ। त्योभन्दा विदाउट लङ डिस्टेन्समा हामी चाहिँ पुऱ्याउन सक्दैनौँ, किन भन्दाखेरि अहिले पेट्रोलको भाउ एकदमै महँगिसकेको छ, 200 अप भइसकेको छ। सो त्यस कारणले गर्दा हो।
A few moments later.
अनि मम्मी खाँदै हुनुहुन्छ भने म पनि यहाँ खाँदैछु। मिठो पनि एकदमै बबाल छ होइन, मुङ्गा अनि मासु होइन। गाइस हाम्रो खाना यही हो,
दिने।
हामी चाहिँ खाइरहेको छौँ मुङ्गा।
पुन्टे आयो, पुन्टे हिरो।
सो गाइस तपाईँहरूले चाहिँ भिडियो के कस्तो लाग्यो होइन, प्रतिक्रिया दिनु नभुल्नु होला। र हजुरहरू पनि यदि नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरी सपोर्ट गरिदिनु चाहिँ नभुल्नु होला। फेरि पनि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा, न्यू डे न्यू भ्लगमा। जय नेपाल।